नमस्कार सबैजनालाई, म कमेडी च्याम्पियन सिजन 3 को फाइनलिस्ट सुयासा खनाल। म चाहिँ नेपालकै सायद कान्छी कमेडियन भएर अहिले कमेडी च्याम्पियन सिजन 3मा भाग लिइरहेको छु। सबैले सपोर्ट र भोट गरेर नै म अहिले फाइनलिस्ट हुन सफल भएको छु। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। अब चाहिँ मलाई विनर बनाउने क्रम छ। म अब विजेता बन्ने कि नबन्ने सबै हजुरहरूकै हातमा छ। हजुरहरूले मलाई धेरै भोट गर्नुभयो भने म पक्कै पनि विजेता बन्नेछु। हजुरहरूले गर्नुहुन्छ भन्ने पनि आशा राख्छु। भोट गर्नको लागि चाहिँ खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा गर्ने हो। सबै ठुला ठुला दाईहरू हुनुहुन्छ, म बिच फाइनलमा पनि टप 10मा पनि दाईहरू हुनुहुन्थ्यो। दिदीहरूलाई चाहिँ मैले खासै देखेको थिएन, म मात्र थिएँ एक्लै। सबैले डर लाग्छ कि नै भनेर सोध्नुभएको थियो। मैले लागेको छैन डर त, हेरौँ राम्रो गर्दै जान्छु, के हुन्छ पछि थाहा छैन भनेको थिएँ। त्यही राम्रो गर्दा गर्दै हजुरहरूको सपोर्ट पाएर नै म अहिले फाइनलमा पुगेको छु। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हजुरहरूलाई छोटो केही मैले टप 30मा एउटा पर्फर्मेन्स गरेको थिएँ बोर्डिङ स्कुलको, त्यो चाहिँ अलिकति हजुरहरूलाई सुनाइदिन्छु ल। अलिकति क्लिप टप 30मा गरेको थिएँ, जुन कि सबैले मन पराउनु भएको थियो र पक्कै पनि सबैले हेर्नु भएको होला, त्यही पनि छोटो गरिदिन्छु।
त्यो बोर्डिङको गर्ने बेला मलाई सँगै राख्यो भने व्यङ्ग्यात्मक हामी पनि बोर्डिङको सरहरू भएपछि छोरी
त्यहाँ आउनुहोस् न, उता आउनुहोस् न, उता आउनुहोस् न।
होइन ल म यहाँ बस्छु, पछि मलाई पनि नि बोर्डिङको सरसँग सँगै राखेर व्यङ्ग्यात्मक गर्दा राम्रो होला है। ल thank you छोरी, thank you please. ल यो कला हो यो।
तपाईँहरूलाई थाहा छ, गधा र बोर्डिङ स्कुलको विद्यार्थीबिच एउटा कुरा मात्र फरक छ। गधा भारी बोक्छ स्कुल जान्न, हामी भारी बोक्छौँ स्कुल पनि जान्छौँ। एक थरीले भन्छन् बोर्डिङ स्कुल पढ्दा किताब धेरै बोक्न परेर हाइट बढ्दैन। किन बढ्दैन? हाम्रो प्रिन्सिपल सरको घर एक तलाबाट 4 तला भइसक्यो। Thank you. यति चाहिँ मैले टप 30मा गरेको थिएँ बोर्डिङ स्कुललाई व्यङ्ग्य गर्दै।
सन्तोष सर।
ल thank you छोरी। ल ल ल ल, म बोर्डिङको प्रिन्सिपल हो फेरि म पनि होइन।
होइन, अर्को गर।
शब्द पनि ठाउँमै परेछ।
ठिक छ, जहाँ पढेछ ठिक छ कि म सँगै बस्नु मन लागेर हो मलाई त होइन। बोर्डिङको कुरो भन्दाखेरिमा पर्खिने किन पऱ्यो र होइन र?
अहिले आएर बेकार सँगै गएछु भनेर भएन।
अनि किन यो त होइन, हाम्रो व्यथा हामीसँग छ होइन, तर बजारमा त एउटा कुरा छ त आखिरमा त।
भर्खर
ल thank you, thank you छोरी, Thank you छोरी, प्लिज।
भर्खर बेङ्गलोर थपिएछ।
मैले सन्तोष सरलाई रोस्ट पनि गरेको थिएँ, त्यो पक्कै पनि सबैले हेर्नु भएको होला, त्यही पनि भन्छु।
वाह गएको भन्नु।
सन्तोष सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने। सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो, उत्तर आउँछ जुन ब्रान्डसँग मिसायो त्यस्तै हुन्छ। यति थियो, सबैले मन पराइदिनु भएको थियो, त्यही भएर धन्यवाद भन्न चाहन्छु।
Thank you.
खास कम्पिटिसन यो चाहिँ कमेडी च्याम्पियन कम्पिटिसन भनेको खास पर्फर्मेन्स वाइजको हो होइन। स्क्रिप्ट चाहिँ जस्तो मेरो चाहिँ मैले लेखिदिन्छु, ऊ सानो पक्की कसले लेख्छ होला भन्दाखेरि अब त्यो हाम्रो चाहिँ कोअर्डिनेसन भएर लेख्ने, मुख्य फाइनल फिनिसिङ गर्ने चाहिँ मैले नै हो होइन।
जस्तै कि मैले पनि अलिकति अलिकति रिसर्च गरेर केही जोकहरू बनाउँछु, त्यो जोकहरूमा बिल्डअप थपिदिनुहुन्छ अनि सबैलाई फिनिसिङ गरिदिनुहुन्छ, त्यसमा अलिकति नुन छर्किने खुर्सानी छर्किने गर्नु।
अनि त्यसमा चाहिँ यो फ्री नै कम्पिटिसन हो। अनि सानो भएको भएर चाहिँ म चाहिँ फेमस भयो कि मलाई त खुसी लाग्यो कि झन्, किनभने स्क्रिप्ट यसको बाउले लेख्दो रहेछ भनेर थाहा पाएपछि भोलि अरू पनि मलाई काम आउन सक्छ भन्ने एकदम फाइदा कुरा भयो। अनि अरू साथीहरूले पनि सल्लाह गरेर आफ्नो टिम हुन्छ कि सबैको, मतलब कसले कोसँग बसेर लेख्ने, कसले कहाँबाट लिएर आउँछ भन्ने होइन। लास्टमा यो त प्रेजेन्टेसन हो खासमा, स्क्रिप्ट जसले लेख्दै पनि प्रेजेन्टेसन गर्न सकेन भने त केही कामै छैन होइन। त्यस कारणले गर्दाखेरि मुख्य महत्त्वपूर्ण कुरा भनेको सुयसाको चाहिँ अब जजहरूले पनि एकदम प्रभावित हुनुभएको भनेको उसको प्रस्तुतिकरण हो कि एकदम, त्यसले गर्दाखेरि सबैको मन जितेको हो होइन। अनि लेख्न चाहिँ दुईजना मिलेर लेख्ने, अलि बढी चाहिँ म यसले गर्दाखेरि अलि मेरो घरमा चाहिँ कस्तो हुन्छ, एउटा मैले अघि पनि सुनाएको थिएँ कि बुवाले जनज्योति हाई स्कुलमा मात्रै 28 वर्ष पढाउनु भयो, यहाँ बसुन्जेलसम्म चाहिँ बाबु को हो भनेर सोद्धाखेरि म भवेश्वर सरको छोरा, म भवेश्वर सरको छोरा। अब अहिले के भयो, यहाँ आउँदा भवेश्वर सरको छोरा, अब देशभरिबाट कमेडियन सानी सुयासा खनालको बाबा, म त कता छु कता छु जस्तो।
तर यो फेरि सबभन्दा गर्वको कुरा रहेछ। हस्, thank you.
अहिले प्रोग्रामहरू राख्नु भएको छ अनि हामीले र्याली पनि गऱ्यौँ, सबैले भोट दिने भन्नुभएको छ अनि भोटको धेरै नै सहयोग गर्नुभएको छ। मैले देख्दा त सबैको सहयोग देख्दा त मैले जित्छु जस्तो लाग्छ, किनकि सबैले आफूले सक्दो सहयोग गर्नुभएको छ मलाई विनर बनाउनको लागि। त्यही भएर अहिले चाहिँ हेर्दा जित्छु जस्तो लाग्छ।
नानी, यसरी कमेडीतिर लागिरहँदा पढाइ कतिको डिस्टर्ब भइरहेको छ?
पढाइ मेरो त्यति धेरै डिस्टर्ब हुँदैन, किनकि म सुटिङ ट्युसडे हुन्छ अनि ट्युसडे स्कुल जान्छु अनि मन्डे चाहिँ school ए
Wednesday Tuesday shooting.
Tuesday school Tuesday school जाँदिनँ, मन्डे चाहिँ घर आएर प्र्याक्टिस गर्छु। वेडनेसडेबाट फेरि रेगुलर क्लासेसै चल्छ, तर ट्युसडे सुटिङ भएर ट्युसडे चाहिँ छुट्छ। अनि त्यही कहिलेकाहीँ प्र्याक्टिस गर्न एक दुई दिन छुट्छ। त्यति हप्तै हजुरहरूले मलाई भिडियो हप्ता हप्तामा देख्ने भएर जहिले छुट्छ होला भन्ठान्नुहुन्छ, तर धेरै छुट्दैन। धेरै छुट्यो भने 2 दिन मात्र छुट्छ।
जस्तो नानीको त पहिला पहिला पनि त्यो अरू टिभी सोहरूमा पनि आइराख्ने गर्नुभएको हो होइन। अहिले चाहिँ अब यो कमेडी च्याम्पियनमा चाहिँ जाने किन आवश्यक पऱ्यो त? त्यसै पनि चर्चित होइन पहिल्यैदेखि, किन आवश्यक पऱ्यो त?
मैले पहिल्यैदेखि कमेडी पनि गर्थेँ। देप्चुलीमा मैले 3-4 चोटि महोत्सव पनि गरेँ होला बाबासँग प्रहसन। अनि मैले कमेडी च्याम्पियन सानैदेखि हेर्थेँ अनि जजहरूलाई पनि चिन्थेँ। अनि त्यही भएर मैले भरत मामालाई चिन्थेँ, खबपु अङ्कल, त्यस्तै अरू को को हुनुहुन्थ्यो, प्रभात अङ्कल, कैलाश अङ्कल, उहाँहरूको भिडियो हेर्थेँ, उहाँहरूले हँसाएको हेर्थेँ अनि सिक्थेँ, सिक्ने प्रयास गर्थेँ। अनि जब कमेडी च्याम्पियन सिजन 3 आयो, मैले पहिला पहिलाको हेरेर मलाई पनि जाने इच्छा लाग्यो। अब म पनि केही सिक्न पाउँछु उहाँबाट, ठुलो ठुलो जजेसहरू हुनुहुन्छ उहाँबाट केही सिक्न पाउँछु भनेर गएको। मलाई चर्चित हुन गएको होइन, केही सिक्न पाउँछु, केही सिकेर आउँछु, त्यसलाई मिलाउँछु भनेर गएको।
अहिले
फाइनलिस्ट चाहिँ को को हुनुहुन्छ अहिले?
फाइनलिस्ट म, सुनिल दाई र ऋषभ दाई।
म एउटा कुरा है सानो यस्तो नाम
र फाइनलिस्ट तिनटै डिजर्भिङ हुनुहुन्छ, तिनटै बराबरीको हुनुहुन्छ, तर तिनवटा मात्रै यो विनर त एकजना बन्नै पर्छ। त्यही भएर मलाई लाग्छ सबैले धेरै भोट दिनुभयो, र्याली गर्नुभयो होला। अनि अलिकति आफ्नो क्षमता त तिनटैको थियो विनर बन्ने, तर यसमा त अलिकति जसले धेरै भोट ल्यायो त्यो विनर हुन्छ, त्यही भएर जस्तो लाग्यो।
एकचोटि सुयासालाई कसरी भोट गर्ने तरिका भन्नु सजिलै भन्नु।
म
तिमी भन्छौ कि बाबाले भन्दा राम्रो हुन्छ?
आफै भन्दा।
आफै भन्दा राम्रो हुन्छ।
हजुरहरूलाई मलाई भोट गरेर विनर बनाउनु छ भने कमेडी च्याम्पियनको हजुरहरूले मलाई खल्ती एप भन्ने एउटा एप हुन्छ, प्ले स्टोरमा जानु, आइफोनबाट एप स्टोर प्ले, अनि त्यहाँ खल्ती एप भन्ने एउटा एप हुन्छ, त्यसलाई फर्स्टमा डाउनलोड गर्नु आफ्नो फोनमा। डाउनलोड छ भने चाहिँ इन्टरटेनमेन्ट सेगमेन्टमा जानु, त्यहाँ अलिकति स्क्रोल गर्ने बित्तिकै इन्टरटेनमेन्ट सेगमेन्ट भनेर देखाउँछ। त्यसपछि छेउमा एउटा भोटिङ भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै फर्स्टमै कमेडी च्याम्पियन भोट now भनेर हुन्छ। त्यहाँ क्लिक गरेपछि त 3जना मात्र देखाउँछ। त्यहाँ चाहिँ म कन्टेस्टेन्ट नम्बर 330 छु, सुयासा खनाल मेरो फोटो देखाउँछ। त्यहाँ हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। 3टा फ्री भोट पनि हुन्छ, एउटा खल्तीले दिन्छ, एउटा ब्याङ्क के भयो भने दिन्छ, अनि एउटा चाहिँ केवाइसी भेरिफाइड भयो भने दिन्छ। त्यो साथसाथै हजुरहरूले मलाई हजुरहरूको इच्छाअनुसार भोट गर्न सक्नुहुन्छ। एउटा भोटको चाहिँ 10 रुपियाँ पर्छ, त्यही भएर कन्जुसै नगरिकन दिनु होला।
मतलब तिनवटा फ्री बाहेक अरू पनि गर्न मिल्छ पैसा तिरेर होइन?
फ्री भोट पनि हुन्छ। हजुर हजुर, एउटा अरू गर्नु मिल्छ, त्यो चाहिँ पैसा तिर्नुपर्छ, एउटाको 10 रुपियाँ पर्छ।
त्यो पनि भन न।
हजुरहरूलाई जति मन लाग्छ त्यति गरिदिनु होला र गर्नुहुन्छ भने।
एकैपटक चाहिँ
सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुनुभएका हाम्रो नवलपुरका सम्पूर्ण पत्रकार दाई साथी सम्पूर्णमा र मुख्य चाहिँ यो व्यवस्थापन गरिदिनु भएकोमा चाहिँ मैले हाम्रो रमेश सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुख्य कुरा के भन्दा यो कमेडी च्याम्पियन जुन हास्य रियालिटी सो छ, यसको तेस्रो सिजन अहिले चलिरहेको छ र फाइनलमा 3जना पुगेका छन्, जसमध्ये हाम्रो नवलपुरकी नानी र देशकै कान्छी कमेडियन सुयासा खनाल फाइनलिस्ट बनेकी छिन्। र हामीले यो जिताउने अभियानमा, यसपालिको विनर बनाउने अभियानमा लागिरहेका छौँ र यो सिलसिलामा हामी चाहिँ गृह जिल्ला, आफ्नो चाहिँ गृह नगरपालिका सबै ठाउँमा चाहिँ घुम्दै फिर्दै आइरहेका छौँ। र मुख्य सुयसाको बारेमा चाहिँ अलिकति भन्नै पर्छ। 4 वर्षको उमेरदेखि उनलाई आफै नै यो क्षेत्रमा रुचि भएको, म पनि कलाकारिता गर्ने, पत्रकारिता गर्ने एकजना व्यक्ति र मैले घरमा स्क्रिप्ट लेखिरहँदाखेरि नानीलाई चाहिँ त्यो मन लागेछ, मलाई पनि टिभीमा लगेर खेलाउनु, मलाई पनि टिभीमा लगेर खेलाउनु भनेर चाहिँ कर गरिसकेपछि मैले उनले बोल्न सक्छिन् कि सक्दिनन् भन्ने हिसाबले चाहिँ मैले उनलाई ट्राई गर्न दिएँ। राम्रै डाइलग बोलिसकेपछि अनि टेलिभिजनमा लगेर 4 वर्षको उमेरमा चाहिँ पहिलोचोटि 2073 साल त्यो बेलामा उनले आफ्नो अभिनय यात्राको प्रारम्भ गरिन् र बिस्तारै लकडाउनको बेलामा चाहिँ केही सृजनात्मक काम गरौँ भनेर लकडाउनको बेलामा घरमै बसेर मोबाइलबाट खिचेर केही भिडियो, व्यङ्ग्यात्मक भिडियोहरू बनायो। त्यो पनि धेरै पपुलर भयो सामाजिक सञ्जालदेखि टिकटकहरू लगायतका चाहिँ सोसल प्लेटफर्ममा। र त्यो क्रम बढ्दै जाँदाखेरि केही सिरियलहरूमा अभिनय र नेपाली कमेडी सो भन्ने जनता टेलिभिजनबाट प्रसारण हुन्थ्यो, त्यसमा पनि अभिनय गरिन हसाइन्। र अहिले आएर कमेडी च्याम्पियन सिजन 3मा पार्टिसिपेट गराउँदाखेरि केही अनुभव बटुलिन्छ, केही सिकिन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ हामी दुईजनाले सल्लाह गरेर तिमी भाग लिन्छौ भन्दाखेरि अब मलाई भाग लिन मन लाग्छ, म केही सिक्छु दाईहरूबाट दिदीहरूबाट भन्ने हिसाबले गएको। अनि बिस्तारै बिस्तारै राम्रो हुँदै राम्रो हुँदै आएर अहिले फाइनलसम्म चाहिँ पुग्न सफल भएकी छिन्। र अघि नै पनि मैले भनिसकेँ, विनर बनाउँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा विश्वमा नै इतिहास यो रचिन्छ जस्तो पनि लाग्छ। ठुलाहरूको प्रतिस्पर्धामा एउटा सानो बालिका भाग लिएर विनर बनेको खण्डमा चाहिँ एउटा इतिहास नेपालको लागि पनि यो ठुलो कुरा हो। त्यसै गरी चाहिँ विश्वमा पनि यो राम्रो म्यासेज जान्छ कि जस्तो लाग्छ मलाई। अब रेकर्डमा के छ मलाई थाहा छैन, तर मलाई चाहिँ ठुलाहरूसँग प्रतिस्पर्धा गरेको कमेडी क्षेत्रमा चाहिँ मलाई अहिलेसम्म चाहिँ थाहा छैन, त्यो कुरा छ। त्यही भएर यहाँहरू सबैले आफ्नो आफ्नो स्थानबाट यसलाई चाहिँ पब्लिस गरेर यसलाई चाहिँ मतलब प्रचार प्रसारको लागि सहयोग गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। र सम्पूर्णले चाहिँ भोट गरेर मात्रै अबको असार 15 गते फाइनल छ, फिनाले, ग्रान्ड फिनाले, र यसको लागि चाहिँ खल्ती एप्सबाट भोट गर्न मिल्छ। त्यो क्युआरहरू चाहिँ हामीले त्यहाँ दिएका छौँ र सुयासा खनाल फेसबुक पेजमा पनि छ। खल्ती एप्समा कन्टेस्टेन्ट नम्बर 330, यसबाट चाहिँ केही फ्री भोटहरू पनि छन् र इच्छाअनुसार थप भोट गरेर चाहिँ कमेडी च्याम्पियन सिजन 3को विनर बनाउनको लागि म हार्दिक अनुरोध अपिल गर्दछु। धन्यवाद।
Thank you सन्तोषजी। अब कमेडी।